अनि मलाई 8 क्लास पढेको भन्छन्। मैले कहिले के भन्छु भने नि, रत्नाकर भन्ने डाका थिए, बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बनेछ। ठिक हो, म 8 क्लासै पढेको, तर मेची अञ्चलमा मेडिकल कलेज कसले बनायो भन्दा दुर्गा प्रसाईले भन्छन् नि, होइन हो? त यहाँ यत्रो पढेका छन् त, 8 क्लास होइन 24 क्लास पढेका मान्छे छन् त यहाँ, के खुत्क्याए? सोधिदिउँ त एकपल्ट, सोधिदिनु न एकपल्ट। मै 8 क्लास पढेका मान्छेले अब 70% दोकान बन्द हुन्छन् काठमाडौँका भनेपछि भयो कि भएन? मै 8 क्लास पढेका मान्छेले नि ब्याङ्कको ब्याज धेर भयो घटाउनुपर्छ भनेर भन्दाखेरि घट्यो कि घटेन? लडाइँ लड्दाखेरि घट्यो होइन? मैले नि होइन लघुवित्त र सहकारीको मान्छे झुनिएर मर्न दिनु हुँदैन भनेर भनेको। मान्छेलाई ब्ल्याक लिस्टमा हालेर त्यसको सन्तान दर सन्तान कुहाउन पाइन्छ? अनि त्यसमा के.पी ओली के भन्छन् थाहा छ? कोही यहाँ ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर हिँडेका छन्, तिनलाई डाँडा कटाउनु पर्छ भन्छ। मैले भने नि बाँकी के छ? केही छ? बिग्रिया मान्छे भत्किया घर, भत्किया घरलाई के को डर? आजै मात्रैको कुरो, यो हिन्दूको झन्डा छ नि, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य कायम गरौँ, राज संस्थालाई पुनः स्थापित गरौँ, देशमा गार्जेन चाहिँदो रहेछ भनेर म लागेको आज 3 वर्षदेखि। राजाको हातबाट बालेको पानस त्यही हो। आज फागुन 1 गते 79 साल फागुन 1 मा बालेको दियो यही हो भनेको। अघि यहाँ आएर पुलिसहरूले हिन्दूको धर्म पनि पाइँदैन, त्यो पनि झन्डा पनि राख्न पाइँदैन, त्यो दियो पनि राख्न पाइँदैन भनेपछि म आफै झन्डा ओढेर हिँडेको। ल अब के पाइन्छ कि पाइँदैन हेरौँ त। म हिन्दू हुँ, म वैदिक सनातन धर्म सापेक्ष मुलुक सबै धर्मलाई मान्यता दिन्छु, म सबैलाई मान्यता दिन्छु, तर मेरो धर्म त हिन्दू हो नि, हो नि। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने मुलुकमा यी पुलिसलाई पनि ठिकै छ, त्यस्तै गुन्डाले कुट्नुपर्ने रहेछ। फुलीका लागि यो झन्डा भगवान शिवजीको रामको प्रसाद फ्याँक्न आएपछि गजबको कुरो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग धेर लामो बहस गर्न चाहन्न, बेला पनि खड्कियो।